हजुरहरू सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आज चाहिँ हामीले तपाईहरुलाई सानो बट्टाई को चल्लाहरू कसरी हुर्काउने, एक दिने चल्लाहरू आफूले ह्याचिङबाट लिइसकेपछि कसरी हुर्काउने भन्ने बारेमा केही टिप्सहरू दिन खोजिरहेका छौँ। त्यसै गरी अहिले तपाईले जुन देखिराख्नु भएको छ निकै साना चराहरू, यो तपाईहरुको 2-3 दिनको सानो बट्टाई को चराहरू हो, चल्लाहरू हो, जुन चाहिँ एकदमै सेन्सिटिभ हुन्छ, निकै सेन्सिटिभ हुन्छ यो चराहरू। तपाईहरुले यसको लागि टेम्परेचर पनि मिलाउनु पर्ने हुन्छ, टेम्परेचरमा त्यत्तिकै ध्यान दिनुपर्ने हुन्छ, खानामा, यसको मतलब दानामा, त्यसै गरी पानी, दाना पानी दिँदाखेरि पनि एकदमै केयर गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ देखिराख्नु भएको छ धेरै चराहरू एकै ठाउँमा बसिरहेका छन् है। त्यसै गरी कोही यसरी बसिरहेको छ, कोही कसरी बसिरहेको छ। यो तपाईको आज भर्खरै 2-3 दिन, 3 दिनको चराहरू हो, 3 दिनको चल्लाहरू जुन ह्याचिङबाट निकालेको 3 दिन मात्र भएको छ। यसलाई हामीले टेम्परेचर मेन्टेन गर्नको लागि, तातो मेन्टेन गर्नको लागि हामीले एउटा फिलामेन्ट ल्याम्प युज गरेको छौँ। यो चाहिँ तपाईको 100 वाटको फिलामेन्ट ल्याम्प, जसबाट हिट पनि प्रड्युस हुने भएको कारणले गर्दा तातोको लागि हामीले यसलाई युज गरिरहेको छौँ। हुन त यो तपाईहरुको गर्मी ठाउँमै छौँ, हामी अहिले बुटोलमा छौँ जहाँ गर्मी नै हुने गर्छ। अनि यो चराहरू हुर्काउनको लागि, चल्लाहरू युज गर्नको लागि हामीले कोठालाई युज गरिरहेका छौँ। कोठा पनि तपाईको टिनको कोठा भएको हुनाले गर्मी नै छ, यो ठाउँ पनि त्यति चिसो भन्ने छैन। तर त्यति गर्मी हुँदाहुँदै पनि यिनीहरूलाई चिसो लाग्ने भएको कारणले गर्दा, चिसोले धेरै मर्ने भएको कारणले गर्दाखेरि हामीहरू चिम युज गरेर है, बल्ब युज गरेर हामीले यिनीहरूलाई हुर्काउने गर्छौँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यो निकै साना चराहरू, टाठा चाहिँ निकै टाठा छन्, धेरै बाठा छन् यी चराहरू है। ल मैले एउटा हातमा लिएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो 3 दिनको चरा हो, 3 दिनको सानो चल्ला हो। यसलाई हामीले अहिले हुर्काउने क्रममा छौँ। यसलाई हुर्काउनको लागि टेम्परेचर मुख्य कुरा भनेको हाम्रो टेम्परेचरमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यिनीहरू निकै सेन्सिटिभ हुने भएको कारणले गर्दाखेरि तपाईँले यहाँ देखिराख्नु भएको छ होला, एउटा सानो कचौरा अथवा प्लेटमा हामीले ढुङ्गा नै ढुङ्गा भरेर राखिरहेको छौँ। के होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ है। यो चाहिँ हामीले यिनलाई चल्लाहरूलाई पानी दिनको लागि राखेको भाँडा हो, जसमा पानी भरिसकेपछि माथिबाट हामीले सबै ढुङ्गाले भरिदिएका छौँ है, ढुङ्गा राखिदिएका छौँ। यस अर्थमा ढुङ्गा राखेका छौँ कि यदि चराहरू त्यहाँ आइहाल्यो पानी खाने क्रममा त्यसमा भिजेर है, पानीमा भिजेर मर्ने सम्भावना एकदमै बढी हुन्छ, यिनीहरूलाई निमोनिया हुन्छ, यिनीहरूलाई चिसो लाग्छ। त्यसै कारणले गर्दा हामीले माथिबाट ढुङ्गा राखिदिएका हुन्छौँ, यानि कि तिनीहरूले पानी खाने क्रममा आफ्नो ठोडले मात्रै पानी भेटाओस् अनि खाओस् मात्रै, आफ्नो शरीर नभिजोस् भन्नको लागि हामीले पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले ढुङ्गा राखिदिएका छौँ है। त्यो ढुङ्गाको बिटमा थोरै थोरै यानि कि तिनीहरूले बिटबाट आफ्नो चुच्चो मात्रै चिराउन मिल्ने गरी चुच्चो मात्रै राखेर पानी पिउने गर्छन्। अनि हामीले पटक पटक टेम्परेचर पनि ख्याल गर्नुपर्ने हुन्छ। यिनीहरूलाई हामीले टेम्परेचरमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। जसको लागि हामीले दिनमा यो गर्मीको सिजनमा अथवा गर्मीमा पनि, अहिले तपाईँको भदौ असोजको गर्मीमा पनि हामीले यस्तो चिम बालेर यहाँ टेम्परेचर मेन्टेन गरिरहेका छौँ, हिट मेन्टेन गरिरहेका छौँ है। ओके, यसरी हामीले सानो सानो बट्टाई को चल्लाहरू हुर्काउन सक्छौँ। तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ, बट्टाई हाम्रो स्वास्थ्यको लागि एकदमै लाभदायक, एकदमै फाइदाजनक चरा हो। यसको मासु, यसको अन्डा हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। मुख्य गरी तपाईँहरूको दम रोगीहरूको लागि, खुट्टाहरू दुख्ने, खुट्टा सुन्निने, चिसोको बिरामीहरूको लागि, निमोनियाको लागि यो एकदमै वरदान साबित भएको छ। त्यस कारणले गर्दा मानिसहरूले यसको अन्डा र मासुको लागि एकदम खोजी खोजी लिएर जाने गर्नुहुन्छ। र यसलाई हुर्काउनको लागि पनि त्यति सजिलो चाहिँ छैन है। तपाईँहरूले देखिराख्नु भएको छ, हुर्काउनको लागि पनि निकै गाह्रो छ।
तपाईँले हेर्दा हेर्दै पनि हामीले 100 वाटको चिम युज गरिरहेको छौँ। यहाँ एकदमै हिट छ, एकदमै तातो छ यहाँ। त्यतिको तातोमा पनि यिनीहरू के गरिरहेका छन्, सबै एकै ठाउँमा झुम्म भएर बसिरहेका छन्। यो भनेको यिनीहरूलाई टेम्परेचर मेन्टेन नभएको कारणले गर्दाखेरि एकै ठाउँमा झुम्म हुने, त्यही समयमा नै अनि के एक आपसमा च्यापेर कुल्चेर मर्ने सम्भावना पनि एकदम बढिरहेको हुन्छ। अनि यिनीहरूले दाना चाहिँ B0 दाना खाइरहेका छन्। सानो B0 ब्रोइलरकै B0 दाना खुवाएर 10-12 दिन 15 दिनसम्म हामीले यिनीहरूलाई हुर्काउने गर्छौँ। त्यसपछि बिस्तारै यिनीहरूको साइज बढ्दै जान्छ। अनि हामीले B1 त्यसै गरी 30 दिनपछि हामीले 15 देखि 30 दिनसम्म हामीले B1 खुवाउन सक्छौँ। त्यसपछि करिब 30 दिनको समयपछि हामीहरूले L3 दाना, लेयर्सको L3 दाना खुवाउन सक्छौँ। एभरेजमा भन्नुपर्दाखेरि तपाईँहरूको 35 देखि 40 दिनको बिचमा बट्टाइले अन्डा पार्न सुरु गर्छ। एभरेजमा उसको राम्रो वातावरण, राम्रो खाना आहार मिलेको छ भने, राम्रो स्याहार सुसार पाएको छ भने उसले छोटो समयमा नै के गर्ने, अन्डा नै पार्ने गर्छ है। त्यो छोटो समयसम्मको लागि करिब हामीले 10 दिन 12 दिन भनौँ 2 हप्तासम्मको लागि चाहिँ एकदमै एकदमै रेखदेख गर्नुपर्ने हुन्छ, एकदमै राम्रोसँग हेरचाह गर्नुपर्ने हुन्छ। तब मात्रै हामीले बट्टाईको चल्लाहरू हुर्काउन सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मजाले सुतिरहेको छन् है चराहरू, यहाँ मजाले सुतिरहेको छन्, हेर्न सक्नुहुन्छ धेरै छन् यहाँ। करिब ती सानो ठाउँमा पनि धेरै चराहरू छन्। सानो ठाउँमा हामीले हुर्काइरहेका छौँ। हुन त यो यिनीहरूको लागि चाहिँ सानो ठाउँ होइन, यिनीहरूको लागि चाहिँ यो प्रशस्त ठाउँ नै हो, तर अरू चराहरूको तुलनामा चाहिँ यो धेरै सानो ठाउँ हो। यति सानो एरियामा हामीले यिनीहरूलाई हुर्काउँदै आइरहेका छौँ। ओके, यदि तपाईँहरूलाई पनि कुनै सल्लाह सुझावहरू दिनु मन छ अथवा कुनै लिनु मन छ, केही सोध्नु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ बट्टाईको बारेमा है। त्यसै गरी हामीसँग एकदम थोरै मात्रामा हुने सेतो कलरको, ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ सेतो कलरको हुन्छ। पछि गएर यो चाहिँ सेतो कलरको बट्टाई चरा हो। यति धेरै सङ्ख्यामा, यति धेरै बट्टाई मध्येमा एउटा मात्रै हामीसँग सेतो कलरको छ, कोही खैरो कलरको छ, म्याक्सिमम चाहिँ खैरो कलरको छ, माथिपट्टि कालो कालो भएको भने कोही चाहिँ खैरो ब्राउन अथवा रातो रातो देखिने खालको छ। एउटा मात्रै सेतो कलरको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै रेयर हुन्छ, एकदमै थोरै मात्रामा मात्रै पाउने गर्छ। हेर्नु तर निकै बाटो छ है, निकै बाटो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, निकै बाटो हुन्छ यो चरा। ओके, मजाले सुतिरहेको छन्। बिस्तारै हुर्किँदै गइसकेपछि 8-10 दिनका भइसकेपछि चाहिँ मर्ने सम्भावना अथवा मोर्टालिटी कम नै हुन्छ। त्यसपछि चाहिँ हामीले डराउनु पर्दैन। अहिले तपाईँहरूको 3-4 दिन अथवा पहिलो हप्ताको लागि चाहिँ एकदमै नाजुक नै हुने गर्छ, एकदमै जटिल गाह्रो नै हुने गर्छ। बिस्तारै हुर्किसकेपछि ल तपाईँहरूले यता पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अलि हुर्किसकेको करिब 8-9 दिनको चराहरू हो, 8-9 दिनको चल्लाहरू। अब चाहिँ यिनीहरूको लगभग प्वाख आइसकेको छ। यिनीहरूले आफ्नो टेम्परेचर आफूले मेन्टेन गर्न सक्ने भइसकेका छन्। त्यही पनि हामीले यिनीहरूलाई सानो 25 वाटको चिम चाहिँ बालिदिरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अबको 8-10 दिनपछि करिब 15-20 दिनका भइसकेपछि यिनी चरा है, यिनी चराहरूलाई हामीले खोरमा स्थानान्तरण गर्छौँ, खोरमा सारिदिने गर्छौँ। यिनीहरूलाई पनि हामीले पानीमा भिज्छन् भनेर ढुङ्गाहरू राखेर कचौराहरूमा पानी दिएका छौँ। ओके, तपाईँहरूले हेर्न सक्नुहुन्छ 8-9 दिनको चरा अब यत्रो भइसकेको छ। यिनीहरूको प्वाखहरू आइसकेको छ, पलाइसकेको छ। निकै बाटो छ यो चरा। यसमा पनि तपाईँको एउटा मात्रै, सिर्फ एउटा मात्रै सेतो कलरको रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हो,